मन्त्री घिसिङले निरीक्षणपछि सम्बन्धित पक्षलाई निर्देशन दिँदै भने, चाडपर्वको समयमा यात्रुहरूलाई सस्तो, सुरक्षित र आरामदायी यात्रा सुनिश्चित गर्न अस्थायी उपायहरू र तत्पर राख्नुहोस्। अस्थायी र पुनर्निर्माण कार्यलाई तीव्र बनाउनुहोस्। कुलमान घिसिङले यसपालि यात्रुहरूलाई र यात्रा गर्न भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास कुलमान घिसिङ बीपी राजमार्ग सवारीको आवाजावत तथा क्षतिग्रस्त सडकको पुनर्निर्माणबारे नवमीको दिनमा बुधबार निरीक्षण गरेका छन्।
ऊर्जा, जलस्रोत तथा सिँचाइ, कतिपय।
चाडपर्वमा यात्रुहरूलाई बीपी राजमार्गबाट यात्रा गर्दा भोग्नु परेका समस्या, ट्राफिक व्यवस्थापन तथा गत सालको बाढीले राजमार्गमा पुर्याएको क्षति पश्चातको पुनर्निर्माणको आवश्यकबारे बुझ्न चाडपर्वको बीचमा मन्त्री घिसिङ स्वयं सडकमा विभागका महानिर्देशक र सम्बन्धित आयोजनाका अधिकारीहरू सहित फिल्डमा खटिएको भएको हो। संघीय राजधानीलाई पूर्वी क्षेत्रसँगै जोड्नेको लागि महत्त्वपूर्ण रहेको उक्त बीपी राजमार्गमा जापान सरकारले बीपी राजमार्ग जापान सरकारको अनुदानमा सहयोगमा निर्माण सम्पन्न भएको थियो। 160 किलोमिटर लम्बाइ रहेको बीपी राजमार्ग गत सालको बाढीले 30.5 किलोमिटर क्षतिग्रस्त बनाएको थियो। हाल भइरहेको र इन्टरमिडिएट लाइनलाई अब बन्ने क्षतिग्रस्त राजमार्गको खण्डमा बनेको दुई लाइनको बनाइनेछ। उहाँले चाडपर्वमा काठमाडौँमा आवतजावत गर्ने यात्रुहरूले शास्ति नभोग्न सहज ट्राफिक व्यवस्थापनको लागि अस्थायी रूपमा गरिने र कार्यलाई चुस्त राख्दै स्थानीय रूपमा भइरहेको राजमार्ग पुनर्निर्माणको कार्य छिट्टो सम्पन्न गर्न सम्बन्धित पक्षहरूलाई आग्रह गर्नुभयो। गत साल असोजमा आएका बाढीले क्षति गरेको बीपी राजमार्गको 25 किलोमिटर खण्डमा ठेक्का सम्झौता भई काम अगाडि बढाइएको, बाँकी रहेको खण्ड भन्ने र जकाइलो र अनुदान सहयोगमा बनाइदिने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री तथा सहरी विकास कुलमान घिसिङले बीपी राजमार्गको पुनर्निर्माण तत्कालै सुरु हुने बताउनु भएको छ। बाढीले क्षतिग्रस्त राजमार्गको अवलोकन गर्दै घिसिङले पूर्वी नेपाल र तराई मधेस काठमाडौँसँग जोड्ने छोटो सडक रूपमा रहेको बीपी राजमार्गलाई जति सक्दो छिटो पुनर्निर्माण गर्न तयारी अघि बढिसकेको जानकारी दिनुभयो। उहाँले गत वर्षको असोजमा रोसी खोलाको बाढीले क्षति पुर्याएको सडक र खण्ड पुनर्निर्माणको लागि अहिले ठेक्काको काम भइरहेको पनि बताउनु भएका छन्। नेपाल सरकारले गर्नुपर्ने कामको टेन्डर भइसकेको छ भन्ने र जाइकाको सहयोगमा निर्माण हुने 2.5 किलोमिटरको टेन्डर हुने क्रममा रहेको दशैं तिहारपछि काम तीव्र गतिमा सुरु गर्ने तयारी भइरहेको छ। छिटो भन्दा छिटो काम गरेर सडकलाई पहिलाकै अवस्थामा ल्याउन सबै खालका सहयोग सामान्यको लागि काम र गरिरहेका छौँ, मन्त्री घिसिङले भन्नुभएका छन्। दशैं लगत्तै बिहिबार जिल्लाबाट काठमाडौँ फर्कने गाडीको संख्या निकै नै धेरै हुने भएकाले उक्त समयमा जाम नहोस् भनेर उपकरण तथा जनशक्ति तयार अवस्थामा राख्न पनि निर्देशन दिएको उहाँले बताउनु भएको छ। यस्तै अब केही दिनपछि नेपालमा भारी वर्षा र पूर्वानुमान भएकाले सुरक्षित हिसाबले यात्रा गर्न पनि मन्त्री घिसिङले आग्रह गर्नुभएको छ। मन्त्री घिसिङले भन्नुभयो, असोजको 17 र 18 र 19 गत विभिन्न जिल्लामा भारी वर्षा हुने र पूर्वानुमान छ। यसबाट बीपी राजमार्ग र नारायणगढ मुगलिङ तथा नारायणगढ बुटवल सडक खण्ड र तराई मधेस र जोडिएका रहेका भन्ने कुरा आएको छन्। म सबै चालकहरूलाई सतर्कता साथ गाडी चलाउन र यात्रुहरूलाई पनि हतार नगरी आवश्यक जानकारी लिएर मात्रै यात्रा गर्न आग्रह गर्दैछन्, कुलमान घिसिङले मन्त्री र कुलमान घिसिङले जनतासँग र यात्रुहरू गरिरहेका उनीहरूसँग आग्रह गरेको छ।